उहाँको लागि चाहिँ लास्ट नाइटमा डिसिसन लिनुपर्ने कुराहरू भइराखेको थियो। अनि जुन प्रकारको रातेपानी निर्वाचन क्षेत्रको लागि चाहिँ सही मान्छे चाहिँ उहाँ हो भन्ने एउटा सबैजनाको एउटा हृदयमा स्वर्गीयबाट पनि स्पेसली एउटा सुपर नेचरली पनि यस भन्ने हाई कमान्डबाट हाम्रो पार्टी प्रेसिडेन्ट महोदय हाम्रो डाक्टर पवन चामलिङदेखि लिएर हाम्रो जति पनि पार्टीको हाई कमान्ड साउथ डिस्ट्रिक्टका अनि स्टेटका सबै जग्गाबाट नेटवर्किङमा नि रातेपानी निर्वाचन क्षेत्रका नि हाम्रो सिटिङ एमएलएसँग सबै कुरा गरिकन क्याम्पेसिङ जति पनि टिम अनि विशेष गरेर जति निर्वाचन क्षेत्रका सिएलसीका टिमहरूसँग मिलिकन उहाँ ठिक छ भनिकन थुप्रोको नामहरू आए, के गर्नुपर्छ भन्ने निर्णयहरू भयो। तर प्रभु यो पल्टको लागि चाहिँ सिजनमा 2019को यो इलेक्सनमा चाहिँ बिर्जन तामाङ चाहिँ आउनुपर्छ भन्ने कुरा जब निर्णय भयो अनि उहाँको लागि चाहिँ यो राखिएको थियो। उहाँको लागि एउटा काइरस हो, उहाँको लागि एउटा चुनिएको समय, उहाँको लागि एउटा ठिक समय हो भने यो सही ऋतुमा उभिराखेको छ। हामी सबैजना मिलिकन नासरती येशू ख्रीष्टको नाउँमा पिता अनि पुत्र अनि पवित्र आत्मा बिर्जन सरलाई समर्पण गर्दैछु। तपाईँको छोरालाई, उहाँको परिवारलाई, उहाँको गाउँ इलाकालाई, उहाँको क्षेत्र जति नै जिपिओलाई, जति पनि उहाँको जिल्लादेखि लिएर हाम्रो निर्वाचन क्षेत्रलाई प्रभु यो कुराले चाहिँ सारा सिक्किममा ठुलो एउटा मुभमेन्ट भएर एउटा जाँदैछ, ठुलो एउटा विजयिताको घोषणा हुँदैछ, ठुलो एउटा ढोका खोलिँदैछ, त्यसलाई विजयको अन्धकारको शक्तिहरू, रोकावटहरू, बाधा विघ्नहरू भत्केर जाँदैछ।
Amen, Prabhu. Thank you, Jesus.
येशू ख्रीष्टको नाउँमा सारा निर्वाचन क्षेत्र उहाँको काँधमा हामी समर्पण गरेका छौँ। अब उहाँले अगाडि बोकेर जाँदैछ।
Amen.
प्रभु अब यो कुराहरू सबै ठिक हुनेछ। विभिन्न पंक्ति र विभिन्न कुराहरू त छ, क्याम्पेसिङ चाहे पोजिसन चाहे अपोजिसन सबै कुराहरू नै आउँछन्। यो त एउटा ऋतु हो, एउटा सिजन हो, एउटा यो त एउटा सबै एउटा समयको माग हो। तर प्रभु एउटा चुनिएको व्यक्ति चाहिँ तर विजयतामा चाहिँ बिर्जन तामाङलाई दिँदै हुनुहुन्छ।
Yes.
हामी सबै मिलिकन नासरत येशू ख्रीष्टमा फेरि समर्पण गर्छौँ।
Thank you, Jesus.
बडो प्रेमपूर्वक, बडो बुद्धिमानी, बडो होसियारी, बडो एउटा ठिक तरिकाले अगाडि बढ्नमा तपाईँले सहायता गर्नुहुनेछ।
Amen, Prabhu.
सपना दर्शनहरू दिनुहुनेछ। सुत्दाखेरि पनि तपाईँ बोल्न थाल्नुहुनेछ, दिशा दिन थाल्नुहुनेछ, आवाज दिन थाल्नुहुनेछ, सरसल्लाहहरू सबै पाउन थाल्नेछ।
Amen.
कुनै प्रकारको इमोसनल नभइकन सही नेतृत्व र निर्णयमा अगाडि बढ्न सकोस्। सबैजना जति पनि यहाँ क्याम्पेसिङमा उहाँलाई सघाउने टिमहरू छ, हामी समर्पण गर्छौँ। कुनै एक्सिडेन्ट हुनु हुँदैन, कुनै गाह्रो पर्नु हुँदैन, कुनै झगडा हुनु हुँदैन।
Yes. Amen.
जस्तै परिस्थिति आए पनि हामी प्रेम भावले जितेर जानेछौँ, नम्रताले जितेर जानेछौँ, नम्रताले चाहिँ राज्य गर्नेछ।
Yes. Thank you, Jesus.
विशेष गरेर उहाँको यो छोरालाई फेरि पनि म यति बेला येशू ख्रीष्टको नाउँमा अनि समर्पण गर्दैछु। उहाँ यति बेला म समर्पण गर्दैछु, समर्पण गर्दैछु अनि विजयताको घोषणा गर्दैछु।
Amen.
धन्यवाद।
Yes, Prabhu.
अब हामी बाँकी उता हामी जे पनि गर्नुपर्छ यो निर्वाचन क्षेत्रमा हाम्रो जिम्मेवारी चाहिँ हामी भविष्यमा बातचित गर्छौँ।
Yes, Prabhu.
तपाईँको विजय हुनेछ येशू ख्रीष्टको नाउँमा।
Amen. Amen.
आमेन।